सरकारले भिजिट भिसाको समस्या दीर्घकालीन रूपमा नै समाधान गर्ने गरी छानबिन समिति गठन गरिएको जनाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले गठन गरेको छानबिन समितिका विषयमा जानकारी गराउँदै भिजिट भिसाको समस्या अब दीर्घकालीन रूपमै समाधान गर्ने गरी समिति गठन गरिएको जानकारी दिनुभएको हो। उहाँले मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा गठन गरेको छानबिन समितिलाई 3 महिना दिनभित्र आफ्नो प्रतिवेदन बुझाउने कार्यदेश दिएको बताउनुभयो। समितिले दिएको प्रतिवेदनलाई सरकारले अक्षरश कार्यान्वयन गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री लेखकले समितिले अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियारले गरिरहेको अनुसन्धानमा असर नपार्ने गरी काम गर्ने स्पष्ट पार्नुभयो। भिजिट भिसाका विषयमा देखिएको समस्यालाई उचित ढंगले पहिचान गरेर समाधानका लागि अल्पकालीन, दीर्घकालीन, संरचनागत सबै क्षेत्रमा आवश्यक सुधारका लागि प्रतिवेदन बुझाउने उहाँले बताउनुभयो। उहाँले अध्यागमनलाई चुस्तदुरुस्त गर्न आवश्यक कानूनी सुधार, कर्मचारी व्यवस्था सुधार लगायतमा पनि समितिले अध्ययन गरी सुझाव दिने धारणा राख्नुभयो। सदनमा उठेका विषयहरूलाई ठिक ढंगले पहिचान गरी निष्कर्षमा पुर्याउन उच्चस्तरीय समिति गठन भएको उहाँको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत अन्य भिसा र सोबाट सिर्जित समस्याका सम्बन्धमा अध्ययन एवं छानबिन गरी देहायका क्षेत्रहरूमा केन्द्रित रही सुझाव सहितको प्रतिवेदन पेश गर्ने समितिको कार्यक्षेत्र रहेको छ। 1. अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने। 2. अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रिने व्यक्तिहरूको यात्रालाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा सहितको सुझाव पेश गर्ने। 3. अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्ताव सहितको सुझाव पेश गर्ने। 4. अध्यागमन व्यवस्थापन र नागरिकहरूको आवत जावतमा समस्या सिर्जना हुन नदिन सम्बद्ध निकायहरू बीचको समन्वय र सहकार्यमा गर्नुपर्ने सुधार एवं व्यवस्था बारेमा सुझाव पेश गर्ने। 5. अध्यागमन व्यवस्थापन र नागरिकको यात्रा सहजीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यासको अध्ययन गरी नेपालको परिवेश अनुरूप कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने। 6. भिजिट भिसा, श्रम भिसा लगायतका अन्य भिसा प्रयोग गरी यात्रा गर्ने व्यक्तिहरू समस्यामा पर्ने तथा विदेशमा अवैध रूपमा बस्दा उत्पन्न हुने समस्याका सम्बन्धमा आवश्यक अध्ययन गरी सोको रोकथाम गर्न अपनाउनु पर्ने उपायहरूका सम्बन्धमा सुझाव पेश गर्ने। विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082 भनेर यसको नाम राखिएको छ। मैले यति कुरा निवेदन गरेँ। सम्माननीय सभामुख महोदय, म एकपटक फेरि निवेदन गर्न चाहन्छु। विभिन्न विषयहरू सम्मानित सदनमा उठेको छ, राजनीतिक दलका साथीहरूले उठाउनु भएको छ, मान्य सदस्य साथीहरूले उठाउनु भएको छ। यी सबै विषयहरूलाई ठिक ढङ्गले पहिचान गरेर यसलाई निष्कर्षमा पुर्याउनका निमित्त यो उच्च स्तरीय समिति गठन भएको छ। मैले के विश्वास गर्न सक्छु र के विश्वास सम्मानित सदनलाई दिलाउन चाहन्छु भने यो समितिले विषयहरूको ठिक ढङ्गले पहिचान गरेर, समस्याहरूको ठिक ढङ्गले पहिचान गरेर यी समस्याहरूको समाधानका लागि अल्पकालीन, दीर्घकालीन, नीतिगत, कानुनी, संरचनागत सबै क्षेत्रमा आवश्यक सुधारहरूका निमित्त प्रतिवेदन सुझाव प्रस्तुत गर्नेछ र त्यसलाई अक्षरशः लागू गरेर अध्यागमनको हाम्रो प्रणाली, हाम्रो व्यवस्थापन, भिजिट भिसा लगायतका जुन समस्याहरू विगतदेखि नै देखा परेका छन्, अहिले पनि विद्यमान छन्, ती समस्याहरूलाई समग्रतामा सम्बोधन गरेर हामी जान सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले यो कामलाई अगाडि बढाउनका लागि र यो विषयलाई एउटा निष्कर्षमा पुर्याउनका लागि सम्मानित सदनमा रहनुभएका सम्पूर्ण माननीय नेता साथीहरू, सम्पूर्ण माननीय सदस्य साथीहरू, सबै राजनीतिक दलबाट सहयोगको नेपाल सरकारले अपेक्षा राखेको छ। हाम्रा बीचमा समस्या छन्, हामी सबैले मिलेर नै त्यसलाई समाधान गर्ने हो। सबै साथीहरूको भावना समेटेर यो कार्यादेश तयार गरिएको छ। सबै साथीहरूको भावना समेटेर 6वटा मन्त्रालयका महत्त्वपूर्ण पदाधिकारी राखेर सदस्यका रूपमा र चाहिँ त पूर्व मुख्य सचिवजीकै नेतृत्वमा यो कमिटी बनेको छ। यो कमिटीले आवश्यकता अनुसार सबैसँग सरसल्लाह लिने, आमन्त्रण गरेर सुझावहरू सङ्कलन गर्ने, सबै कुरा गर्नेछ। सरकारी गैर सरकारी सबै क्षेत्र भनिएको छ। अध्यागमनसँग सम्बद्ध आबद्ध भएका सरकारी मात्रै होइन, गैर सरकारी संस्थाहरू, गैर सरकारी यसमा भूमिका रहेका संस्थाहरूलाई समेत चाहिँ त छलफल गर्न सक्ने, सुझाव सङ्कलन गर्न सक्ने एउटा व्यापक क्षेत्राधिकारका साथ यो समितिको टिओआर बनेको छ। त्यसकारण यसलाई सबै हामी सहयोग गरौँ र एउटा निष्कर्षमा पुर्याउँ भन्ने म आग्रह गर्न चाहन्छु। अहिलेसम्म साथीहरूले जति विषयहरू राख्नुभयो, जति कुराहरू उठे, त्यसलाई सरकारले मैले अत्यन्त सहृदयतापूर्वक ग्रहण गरेको छु। विषयहरू उठ्छन्, आलोचना हुन्छन्, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, आफ्ना धारणाहरू अभिव्यक्त हुन्छन्, तर विषय उठिसकेपछि त्यो विषयलाई ठिक ढङ्गले समाधान गर्ने जिम्मेवारी पनि हाम्रै हो, हामीले नै गर्ने हो। त्यसो भएको हुनाले यो समस्याको ठिक ढङ्गले समाधान हुन्छ भन्ने प्रतिबद्धताका साथ, त्यो प्रणका साथ, त्यो विश्वासका साथ मैले यहाँ निवेदन गरेँ। नेपाल सरकारले गरेको यो निर्णयलाई हामी सबैले सहजतापूर्वक लिएर यसमा सहयोग गरेर अगाडि बढौँ। यो समस्याको हामी समाधान गर्न सक्छौँ। यो सबै हामीले मिलेर गर्ने हो। मैले यति निवेदन गरेर सबै साथीहरूलाई सहयोगका लागि मैले हार्दिक अपिल गर्छु, आह्वान गर्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। जय नेपाल।
मान्य सभामुख महोदय, यो भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र मानव तस्करी बारे यो अलोकप्रिय सरकारले यस्तै अनुमान योग्य काम गर्ला, प्रेडिक्टेबल काम गर्ला भन्ने हामीलाई पूर्वाभास थियो र क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ताले एउटा ट्विट गर्नुभएको थियो, शङ्कर दास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने यो समिति बनाए भइहाल्यो नि भन्ने प्रकार। गृहमन्त्रीको कुरा शालीनतापूर्वक हामीले सुन्यौँ। उहाँले ब्युरोक्रेटिक सोल्युसन लिएर आउनुभयो, सहजीकरण गरिनेछ, सजिलो बनाइनेछ, उहाँले नियमित रूपमा गर्नै पर्ने कामहरू म फेरि गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। त्यसैले यो शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने, स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो, मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले?
यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु। 5वटा कुरा अद्यापि गम्भीर रूपमा ठडिए नै रहेका छन्। उहाँको परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षणको सम्बोधन कसरी हुन्छ? तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? त्यसैले यो समस्या गम्भीर छ।
मान्य सदस्यको समय सकियो।
दिनको 50 लाख।
मान्य सदस्य ज्ञानबहादुर शाही 3 मिनटभित्र।
सत्ताको नशा यस्तो लाग्छ कि मान्छे आफूलाई भगवान सम्झन्छ, जनताको भलाइ बिर्सिएर केवल आफ्नो स्वार्थमा लिप्त रहन्छ। यो भिजिट भिसा प्रकरण आज हामी कति दल छौँ, आज हामी कति सांसद छौँ, कति हाम्रो सङ्ख्या छ, यसले महत्त्व राख्दैन। अहिले त्यो बिक्री र जसरी बेचिएका जो नागरिक छन् ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट पर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय, म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ। यसले न्याय दिँदैन, बरु अपराधीकरणलाई चाहिँ छानबिनलाई।
सभामुख महोदय, आज गृहमन्त्रीले संसदलाई एउटा महत्त्वपूर्ण कुराको जानकारी गराउनु भएको छ। यो भिजिट भिसा र अध्यागमनका सम्बन्धमा जेठ 13 गतेदेखि जुन ढङ्गले संसद अवरुद्ध हुँदै आएको थियो र जेठको 30 गते प्रमुख प्रतिपक्षी दलसँग हामीले बसेर एउटा सम्झौता गरेका थियौँ र त्यो सम्झौता अनुरूप एक महिनाभित्रमा 30 दिनभित्रमा समिति गठन गर्ने कुरा थियो। तर उहाँले 30 गतेबाट आज 10 गते 10 दिनभित्रमै 10-11 दिनमै उहाँले यो समिति मन्त्री परिषदबाट गठन गरेर लिएर आउनुभएको छ र संसदलाई जानकारी गराउनु भएको छ। सबभन्दा पहिला त म नेपाल सरकार र माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो भिजिट भिसाका सन्दर्भमा अख्तियारले आफ्नो छानबिन त प्रारम्भ गरिसकेको छ। त्यहाँभित्र कुनै गडबडी भएको भए, भ्रष्टाचार भएको भए, अनियमितता भएको भए त्यो विषयमा त अख्तियारले छानबिन गर्ने क्रम सुरु गरिसकेको छ। अख्तियारले छानबिन गर्ला, एउटा संवैधानिक आयोगले छानबिन गर्ला, त्यो विषयमा देखिएका कुराहरू जनसमक्ष ल्याउला, मुद्दा अभियोजन गर्नुपर्ने भए मुद्दा अभियोजन गर्ला, को को सम्बन्धित व्यक्तिहरू छन्, को को दोषीहरू छन्, त्यो त तथ्य प्रमाणसहित अख्तियारले ल्याउला नै। तर यस सन्दर्भमा देखिएका यसलाई संवैधानिक आयोगलाई नै जिम्मेवारी दिनु नै सबभन्दा ठुलो उपयुक्त कुरा हो। संविधानले विश्वास गरेको, हामी सबैले विश्वास गरेको त्यो आयोगमाथि अविश्वास खडा गरेर अर्को आयोग, अर्को समिति बन्न सक्दैन थियो। हो, हामीले स्वीकार गरेको विषय हो। त्यहाँभित्रका नीतिगत, कानुनी र संरचनागत केही त्रुटिहरू छन् भने तिनलाई सच्याएर जानुपर्छ भन्ने कुरा हामीले स्वीकार गरेका हौँ र त्यही अनुसार यसलाई पूर्ण रूपले चाहिँ सुधार गर्नका निमित्त, यो सुधार गर्नैको निमित्त यो समिति निर्माण भएको छ, निर्माण गरेको छ। म पूर्ण रूपले विश्वस्त छु। माननीय गृहमन्त्री आफैमा एउटा अत्यन्तै स्वच्छ छविको एउटा इतिहास निर्माण गरेको व्यक्ति हो, पटक पटक मन्त्री हुनुभएको बेदाग चरित्र पनि हो र उहाँले यो काममा उहाँको भित्रैबाट चाहिँ सदाशयताका साथ काम गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्न सकिने पर्याप्त आधार र ठाउँ पनि छ। त्यसले गर्दाखेरि म प्रतिपक्षी साथीहरूलाई जो अहिले संसद बहिष्कार गरेर हिँड्नुभएको छ, उहाँहरूलाई यसरी कति दिनसम्म चल्छ? संसदीय अभ्यास यही हो। संसदीय अभ्यासमा सरकारमाथि विश्वासै नगर्ने, संसदमाथि विश्वासै नगर्ने हो भने कसरी यो संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? त्यसले गर्दाखेरि संसदीय अभ्यासभित्र सामेल भइसक्नुभएका साथीहरूलाई म हार्दिक निवेदन गर्दछु कि उहाँहरू पनि बसेर यो जुन समिति बनेको छ यो समितिलाई साथ दिउँ र यो समितिलाई अपनत्व ग्रहण गरेर शङ्काको सुविधा त दिएर हेर्नुहोस्, त्यो समितिबाट के परिणाम आउँछ भन्ने कुरा त हेरौँ। केही दिन शङ्काको सुविधा त दिन सकिन्छ सरकारलाई र त्यो कुरा गरेर यो संसदलाई सुचारू गर्ने कुरामा सहयोग गर्नु उहाँहरूको पनि जिम्मेवारी हुन्छ, जनताप्रतिको कर्तव्य हुन्छ, जननिर्वाचित प्रतिनिधिहरूको कर्तव्य हुन्छ र त्यो कर्तव्य निर्वाह गर्न म उहाँहरूलाई हार्दिक निवेदन गर्दछु। र सरकारले यो जुन समिति गठन गरेको छ र यो समितिले राम्रोसँगले काम गरोस् र त्यहाँभित्र भएका जति पनि समस्याहरू छन् त्यो।
यो भिजिट भिसा प्रकरणले सिङ्गो नेपालको, नेपाली जनताको, सिङ्गो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएकै छ। भिजिट भिसा प्रकरणमा जुन रूपमा नेपालीहरू ठगिएको, नेपालीहरूले चाहिँ त्यहाँ शास्ति पाएको, त्यसको माध्यमबाट उनीहरूले धेरै सम्पत्ति गुमाएको भन्ने जुन विषय छ, यो विषयको तथ्यपरक सत्यपरक छानबिन हुनुपर्ने र त्यसमा यदि कोही दोषी छ भने ती दोषी व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामी सबैको साझा माग हो। नेकपा एमाले संसदीय दलको पनि यही कुरा हो र आजको नेपाल सरकार पनि त्यो कुरामा सहमति राखेर त्यो कुरालाई स्वीकार गरेर सत्तापक्ष र प्रतिपक्षको बीचमा भएको दुई बुँदे सहमतिको आधारमा नेपाल सरकारले आज उच्च स्तरीय छानबिन समिति बनाएर संसदमा जुन औपचारिक रूपले जानकारी गराएको छ, यो अत्यन्त स्वागतयोग्य विषय हो। म यसको स्वागत गर्न चाहन्छु र यो विषय गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य उजागर होस्, कुनै पनि दोषी व्यक्तिहरू उम्किन नपाउन्, निर्दोष व्यक्तिहरूले लाञ्छित हुन नपर्ने परिस्थितिको निर्माण होस् भन्ने म चाहन्छु। अहिले भर्खरै गृहमन्त्रीज्यूले यो निर्णय यहाँ प्रस्तुत गर्दाखेरि एउटा कुरा बडो स्पष्टका साथ भन्नुभएको छ, जुन अहिले संसद बहिष्कार गरेर जानुभएका मान्यजीहरूले सुन्नु भएन अथवा बुझ्नु भएन भन्ने मलाई लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा गरेको छानबिन प्रक्रियालाई कुनै अवरोध नगर्ने गरी, भन्नुको तात्पर्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षतापूर्वक यो अहिलेको तत्काल देखा परेको चाहिँ भिजिट भिसा प्रकरणलाई छानबिन गरिरहेको छ, त्यसमा सरकारले सम्पूर्ण रूपले सहयोग गरिरहेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ। आगामी दिनमा त्यसलाई थप व्यवस्थित गर्ने, यसको विगतदेखि अहिलेसम्मका सम्पूर्ण विषयहरू छानबिन हुने, उजागर हुने र त्यसको आगामी दिनमा यस्ता चिजहरू नदोहोरिनका लागि कानुनगत, नीतिगत सुधार गर्ने, व्यवस्थापकीय पक्षमा सुधार गर्ने, यो उद्देश्यका लागि सिफारिस समेत गर्ने 9वटा टिओआर सहितको जुन आयोग बनेको छ, समिति बनेको छ, यसलाई हामी सबैले विश्वास गर्नुपर्छ, यसलाई सघाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले संसारमा एउटा युद्धको खतरा मडारिराखेको छ एकातिर, अर्कोतर्फ यही देशमा यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्था ढाल्ने र कुत्सित मनसायका साथ गतिविधिहरू पनि चलिरहेका छन्। आज तिनै कुत्सित मनसायहरूलाई लोकतन्त्रलाई असफल तुल्याउने, लोकतान्त्रिक गणतन्त्रलाई असफल तुल्याउने, देशमा निराशा र अराजकता सिर्जना गर्ने प्रक्रिया र त्यो पद्धति, त्यो प्रवृत्तिलाई मलजल गर्ने हिसाबले आज यो संसदलाई जीवन्त बहसको थलो बनाउनु पर्ने, राष्ट्रिय समस्याहरूलाई बहस गर्ने, तिनको समस्या समाधान गर्ने, आर्थिक सङ्कट निवारणको चाहिँ विषय वस्तु बनाएर छलफल गर्नुपर्ने, भ्रष्टाचारका कमिसनका विषयवस्तुहरूलाई छलफल गर्नुपर्ने, कानुन निर्माणको माध्यमबाट, हाम्रा चाहिँ नियमावलीहरूको माध्यमबाट ऐनहरू, विधेयकहरू पास गरेर त्यसलाई निवारणतर्फ जानुपर्ने र बजेट जस्तो एउटा महत्त्वपूर्ण विषयलाई जीवन्त छलफलको विषय बनाएर देशमा सुशासनको, समृद्धिको, विकासको सकारात्मक सन्देश दिने प्रक्रियामा संसद त्यस काममा केन्द्रित हुनुपर्नेमा संसदलाई बन्धक बनाउने, संसदका गतिविधिहरूलाई अवरोध पैदा गर्ने र देशमा अराजकतालाई मलजल गर्ने खालका प्रवृत्तिहरू।